हामी 60 वर्षदेखि माथिका सबै आमाहरूलाई सम्मान गर्दैछौँ अहिले पहिलो चरणमा। अहिले 105 सम्मका आमाहरू हामीले यहाँ भेट्यौँ। कतिपय आमाहरू घरमै हुनुहुन्थ्यो, तर आज घरबाट निकालेर यो स्टेजसम्म ल्याउन पाउँदा हामी साह्रै गौरवान्वित भएका छौँ। हाम्रो अहोभाग्य हो, तपाईँहरूको आशीर्वाद थप्न पाएका छौँ हामीले।
जल चाहिने
आज मलाई एउटा गौरव अनुभव भइरहेको छ कि काठमाडौँभित्र कुमारी पूजा भनेर कुमारी पूजा गर्ने चलन छ। आज आमाहरूलाई पनि त्यही रूपमा हामीले माला लगाएको, अक्षता लगाएको देख्दा हामी साह्रै खुसीले गदगद भइरहेका छौँ। सबै आमालाई यसरी भेट्न पायौँ। म गृहस्थ धर्म सेवा सदन, गोङ्गोबु आवास क्षेत्र सुधार समिति, गोङ्गोबु आवास क्षेत्र युवा क्लब, मन्दिर क्षेत्र व्यवस्थापन समितिका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजना गर्नुभयो, यसरी सम्मानको सुरुवात गर्नुभएको छ।
पहिलो मात्रै।
चन्दन हो।
आमा, चन्दन मात्रै हो।
अहिले हाम्रो यो आवास सत्र सुरुवात गर्दाको म महासचिव र हरि कर्माचार्य सभाध्यक्ष हुनुहुन्थ्यो। उहाँले बुढी आमाको खुट्टा ढोगेर आशीर्वाद दिँदै हुनुहुन्छ। र अहिले उहाँले एउटा टेक्ने यो लौरो पनि एउटा उपहार प्रदान गर्नुभएको छ।
यो कार्यक्रम गर्नको लागि हामीलाई सहयोग गर्ने दाताहरूको नाउँ यहाँ उपलब्ध भएको छैन। मैले धेरै दाताहरूमध्ये हिराकाई श्रेष्ठ देखिरहेको छु र अरू पनि धेरै मान्छेहरू हुनुहुन्छ। कुनै नाउँहरू मलाई उपलब्ध भएमा म नाउँ वाचन गर्ने थिएँ।
अलिकति पछाडि हटौँ न, यो हिँड्नलाई नै बाटै भएन।
झोला पनि ल्याइदिउँ। झोलाको छ भने एउटा तुरुन्त झोला व्यवस्था गरिदिनु होला। सबैलाई सम्मान गर्दा गौरवको अनुभूति हुँदो रहेछ, मन हर्षले उथलपुथल हुँदो रहेछ, आँखाबाट आँसुहरू झर्दो रहेछ। अहिले हामीले त्यही अनुभूति गरिरहेका छौँ। के नाम हजुर? बेली कुमारी खत्री, 104, 106 वर्ष 4 महिना 6 दिन। सबै आमाहरूलाई एउटा एउटा झोला दिनु पायो भने सामान राख्न सजिलो हुन्थ्यो। एउटा झोलाको व्यवस्था गरिदिनु होला। हामी हरेक साल तपाईँहरूलाई यसरी नै उमेर रहन्जेल, आफ्नो जीवन रहन्जेल तपाईँहरूलाई यसरी नै सम्मान गर्दै जानेछौँ। आजको कमी कमजोरीलाई औँल्याइदिनु होला, त्यसलाई सुधार गर्नेछौँ। यसरी सबै आमाहरूसँग बसेर भेटघाट गर्न पाउँदा एउटा जीवनकै एउटा अमूल्य दिन जस्तो हामीले महसुस गरिरहेका छौँ। टिकाहरू आफ्नो इच्छा अनुसार मात्रै गुरुलाई भन्नुहोला। त्यसमा तीन किसिमको टिका छ, चन्दन छ, अनि पहेँलो टिका र रातो टिका छ। कृपया सबैलाई प्लास्टिकको एउटा पोलिथिन ब्याग उपलब्ध गराइदिनु होला साथीहरू।
हुन्छ, मलाई नलाउनु, पछि। भित्र लिएर आउनु, यहाँ भित्र मन्दिर पछाडिपट्टि है। हस्।
हेलो। कुनै परिवारहरूले, आदरणीय अतिथिज्यू परिवारहरूले कुनै सामान ल्याएको छ भने उहाँहरूलाई दिनुभयो हुन्छ। तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले गर्नुभएको सम्मान नै हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। सबै आमाहरूलाई तपाईँहरूले हृदय खोलेर जुन रूपमा सम्मानको लागि सामान ल्याउनु भएको छ, कृपया उहाँहरूलाई वितरण गरिदिनु होला। यहाँहरूको हातमा झोला आइपुग्दैछ, एकैछिन बस्नुहोला, धैर्य गर्नुहोला, झोला आउँदैछ। यता अगाडिबाट सुरु गरौँ।
आमा रातो लामो न। हस् हस्
उता उता त्यहाँबाट गर्नु।
हजुरलाई पहिलो
यता पनि एउटा झोलाको व्यवस्था गरौँ। एउटा झोला यता अगाडि झोला ल्याउँदैछ। यता यहाँ एउटा
सकियो, अब सकियो त्यो लाइन
होइन, हामीलाई पनि हो भाइ।
अब अलिकति खुसी हुन्छ कि सबै खिच्नु पर्दैन बाबु।
त्यस्तै गरी म हाम्रो आज बोल्ने कार्यक्रम छैन। त्यस्तै गरी म पूर्व मन्त्री श्रीमती दुर्गा श्रेष्ठज्यूलाई पनि यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी पूर्व मेयर र गोङ्गोबा आवास क्षेत्रका पूर्व उपाध्यक्ष श्री राजाराम श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। राजाराम श्रेष्ठ। त्यस्तै गरी म मन्दिर क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष श्री हरि प्रधानज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गोङ्गोबो आवास क्षेत्र सुधार समितिका महासचिव खिमबहादुर खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी समितिका सदस्य श्रीमती भावना श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु, समितिका सदस्य। त्यस्तै गरी क्लबका सदस्य श्री अनिल श्रेष्ठज्यूलाई पनि म यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र मैले अहिले देखिरहेका व्यक्तिहरूलाई मैले यहाँ बोलाएँ, कुनै अतिथि आउन साथ म त फेरि बोलाउने छु। र आज आमाहरू अतालिसक्नु भएको छ अहिले। त्यस्तै नेपालका ओलम्पियन बक्सिङ यो कार्यक्रमको दियो दुईटा पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि हाम्रै समाजका व्यक्तित्व, हाम्रै टोलवासी माननीय पूर्व मन्त्री अर्जुन नरसिंह केसीज्यूलाई म हार्दिक अनुरोध गर्छु। कृपया सलाइको व्यवस्था गरिदिनु होला। सबैलाई झोलाहरू दिउँ, झोलाहरूको व्यवस्था गरौँ।
प्रत्येक छोराछोरीले जीवनभरि उहाँहरूलाई गर्नुपर्ने सम्मान, उहाँहरूलाई गर्नुपर्ने मर्यादा, त्यसैबाट हाम्रो गृह परम्परा, गृहस्थ धर्म जसरी कायम भएर आएको छ, त्यतातिर हाम्रो समाजलाई हामीले आकृष्ट गर्न सक्यौँ भने समाजमा शान्ति स्थापना हुन्छ, समाजमा सद्भावनाको वृद्धि हुन्छ र सामाजिक एकता पनि त्यसैबाट वृद्धि हुन्छ। हामी धेरै ठाउँमा पढ्छौँ, आमाले कोखरोमा बसेर जे सिकाएको हुन्छ, जीवन त उसको मृत्यु शय्यासम्म उसले त्यही सिकेको हुन्छ। त्यति मात्रै होइन, हामी गाउँघरको उखानमा कहिलेकाहीँ दुध गुनाको बुद्धि पनि भन्छौँ। आमाको लालन पालन पोषण र शिक्षा दीक्षाले नै समाजमा प्रभावकारी नागरिकहरूको जन्म हुन्छ। त्यसैले नै समाज सुधार र समाज रूपान्तरणको काम पनि गर्छ। म पनि तपाईँहरू सम्पूर्णलाई आमाको रूपमा मैले अनुभूति गर्दा मलाई बडो खुसी लागिरहेछ, किनभने मेरो आमा हुनुहुन्न, त्यो सौभाग्य मैले पाउँदिनँ। तर प्रत्येक आमाहरूलाई मैले आमाकै रूपमा सहयोग र सेवा गर्न सकेँ भने मैले त्यो आफ्नो जीवनलाई अत्यन्त उपलब्धिमूलक ठान्नेछु। र यो गृहस्थ धर्म सेवा सदन उहाँले अचानक मलाई एक दिन यहाँ आएर भन्नुभयो, तर मैले भने त्यो दिन हाम्रो सदन छ, हामी उपस्थित हुन सक्दैनौँ होला भनेर। तर गुरुले एकदमै धेरै कर गर्नुभयो। आज यही टोल, आफै बसेको ठाउँ, यही ठाउँमा चाहिँ नि यत्रो धेरै दिदीबहिनीहरू आमा स्वरूपमा सम्मान र स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र समाजमा रहेका विकृतिहरू, समाजमा रहेका द्वेष, दुर्भावना र एकअर्काको बिचको मनोमालिन्यलाई वास्तवमा सद्भावना छर्ने काम घरभित्र पनि आमा दिदीबहिनीले नै गर्छन् र समाजमा पनि आमा दिदीबहिनीले नै गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। म सम्पूर्ण आमा स्वरूपको रहनुभएका मेरा कोही दिदीबहिनी उमेरका पनि हुनुहोला, उहाँहरूलाई यो उपलक्ष्यमा हार्दिक अभिनन्दन, हार्दिक स्वागत र तपाईँहरूको उत्तरोत्तर प्रगति र सुखमय जीवनको कामना गर्छु। र यी आयोजक साथीहरूलाई पनि यो अत्यन्त पुण्य कार्य गर्नुभएकोमा उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी वृद्ध वृद्धा, महिला, आमाहरूको सेवाको निम्ति तपाईँहरूले यो गृहस्थ धर्म सेवाले गर्ने प्रत्येक काममा हरेक दृष्टिकोणले म तपाईँहरूलाई सहयोग गर्ने वचन दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय श्री अर्जुन प्रसाद केसीज्यू, सभामा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू तथा आदरणीय सम्पूर्ण आमाहरूलाई सर्वप्रथम म सबैलाई प्रणाम गर्न चाहन्छु। नमस्कार। हाम्रो हिन्दू वैदिक धर्ममा, गृहस्थ धर्ममा आमाको महत्त्व ठुलो छ कि वैदिक हिन्दू धर्ममा आमा सबभन्दा पहिली देवता बताइएको छ। त्यसपछि बाबालाई दोस्रो देवताको रूपमा चित्रित गरिएको छ। अनि त्यसपछिबाट अन्य देवताहरूको व्याख्या गरिएको छ। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव भनेर गृहस्थाश्रममा वर्णन गरिएको छ। गृहस्थ धर्म सबभन्दा श्रेष्ठ भएको हुनाले गृहस्थ धर्मात् परो धर्मो नदिष्टो न च वै श्रुत वशिष्ठ आदि आचार्य ज्ञानी परिपालित भनेर गृहस्थ धर्मको बारेमा व्याख्या गरिएको छ। गृहस्थ धर्म अत्यन्त उत्तम भएको कारणले गर्दा यो गृहस्थ धर्मको नियम र आचरण अनुसार हामी चल्न सकियो भने देश, समाज र राष्ट्रको उन्नति हुन्छ भन्ने शास्त्रमा उल्लेख गरेको छ। त्यसै कारणले गर्दा मलाई साह्रै खुसी लागेको छ। आज हजुरहरू आइदिनु भयो, कार्यक्रम सफल हुन्छ कि हुन्न गृहस्थ धर्म सेवा सदनले आँटेको थियो, तर कार्यक्रम सफल भयो। प्रमुख अतिथिज्यू पनि आइदिनु भयो, सबैलाई धन्यवाद। अनि हामीले यसरी कार्यक्रम गर्न पाएकोमा आगामी साह्रै खुसी लागेको छ। आगामी वर्षमा पनि हामीले यस्तै कार्यक्रमहरू आयोजना गर्न सकौँ भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। हरिओम तत्सत। श्री कृष्णार्पण।
एकछिन धैर्य धारण।